ओली यस्तो प्राणी हुन् जसले खालि बिगार्नको लागि मात्रै जन्मेका रहेछन्, भत्काउनको लागि, खरानी बनाउनको लागि। तपाईँ हेर्नुहोस् न एक दुईटा उदाहरण, ओलीले जे छुन्छन् त्यो चिजै खरानी हुन्छ।
नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका नेता संघीय सांसद मेटमणि चौधरी। सरकार गठन भएको निकै लामो समय भइसक्यो। 75 दिन बितिसक्दा पनि देउबा सरकारले मन्त्रीमण्डल विस्तार गर्न सकेको छैन। सत्ताको चाबी हातमा लिएको यति लामो समय भइसक्दा पनि यो सरकारले मन्त्रीमण्डल विस्तार गर्न किन सकिरहेको छैन? हिजो केपी शर्मा ओलीले पार्टी र सरकार सञ्चालन गर्न सकेनन् भनेर विरोध गर्ने काङ्ग्रेस नेताहरू र प्रधानमन्त्री शेरबहादुर देउबाले आफ्नै मन्त्रालय, आफ्नै मन्त्रीमण्डल विस्तार गर्न किन सकिरहेका छैनन्? यति बेला 16वटा मन्त्रालय प्रधानमन्त्री एक्लैले अगाडि बढाइरहेका छन्। किन शेरबहादुर देउबाले मन्त्रीमण्डल विस्तार गर्न यति ढिलाइ गरिरहेका छन्? र उता नवगठित पार्टी नेकपा एकीकृत समाजवादी पार्टी सरकारमा जानको लागि खुट्टा उचालेको निकै लामो समय भइसक्यो, तर सरकारमा जान गठबन्धनका यी दलहरू किन हेलचेक्राइ गरिरहेका छन्? के दलहरूको सत्ताको स्वार्थ र भागबण्डाको आधारमा नै देश बन्धक बन्नुपर्ने हो? जनतालाई सधैँभरि दुःख पीडा र शास्ति भोगिरहनु पर्ने, तर दलहरू भने सत्ता स्वार्थमा लिप्त भइरहने नेपालको परिपाटी किन यस्तो चलिरहन्छ? अब देशलाई यहाँबाट अगाडि बढाउन देउबा सरकार कहिले लागि पर्छ र यो मन्त्रीमण्डल विस्तार कहिले हुन्छ र नेकपा एकीकृत समाजवादी पार्टी सरकारमा कहिले सामेल हुन्छ? आज हामी यिनै विषयमा कुराकानी गर्छौँ। आउनुहोस्, अतिथिलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
आराम हुन्छ?
ठिक छु।
अब तपाईहरुलाई चाहिँ सरकारमा जानको लागि त्यो भनिन्छ नि, अँध्यारो सुरुङभित्र छिर्दाखेरि जे पनि हुन सक्छ भने जस्तै भएको हो,
छैन, अब छैन,
तर आपतै परे जस्तो देखिन्छ त। लामो समय भइसक्यो, तपाईँसँग बहस मैले धेरै लामो समयदेखि गरिरहेको छु, तर अहिलेसम्म यो 75 दिन बितिसक्यो, तर मन्त्रीमण्डलै विस्तार गर्न सकिएको छैन। त्यो त हेर्दाखेरि भनिन्छ नि, नखाउँ भने दिउँसभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भने यस्तो भएको के हो कि?
त्यस्तो भएको छैन। यो खासमा हामी सरकार बनाउँदै गरेर हाम्रो पार्टी थिएन। त्यसपछि हामी आफ्नो पार्टी एकीकृत समाजवादी पार्टी बनायौँ र त्यसको आधिकारिकता 9 गते पायौँ। र जुन बेला हामी आधिकारिकता पायौँ, सरकार बनाउने क्याबिनेटमा जाने तयारी गर्दै थियौँ। त्यसपछि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले हामी 14 जना सांसदहरूलाई हटाउनको लागि अन्तरिम आदेशको माग गरे र सर्वोच्चमा मुद्दा दायर गरे। एक र केवल हामीले हटाउने कुरा मात्रै होइन, जुन कारणले अथवा जसको ब्याकग्राउन्डमा टेकेर हामी हाम्रो पार्टी निर्माण भयो, अध्यादेशको विरुद्धमा पनि अन्तरिम आदेश मागे। र 14 जनाको विषयमा एक हप्ता अगाडि अन्तरिम आदेश दिनु नपर्ने भनेर सर्वोच्चले भन्यौँ। र यो पार्टी अध्यादेशको विषयमा चाहिँ अस्ति मात्रै अन्तरिम आदेश दिन नमिल्ने, दिनु हुँदैन, दिएन। भनेपछि हाम्रो विषयमा हाम्रो पार्टीको विरुद्धमा र हामी 14 जना सांसदहरूको विरुद्धमा जुन मुद्दा दायर भएको थियो त्यो विषयमा भर्खरै सर्वोच्चले आफ्नो मुख खोलेको छ या फैसला गरेको छ। हामीलाई अप्ठ्यारो के थियो भने हाम्रो पार्टीको विरुद्धमा मुद्दा हालिएको छ अनि त्यही पार्टीका मान्छेहरूले क्याबिनेटमा जाने कुरा या मन्त्री बन्ने कुरा धेरै नैतिकवान मानिँदैन थियो।
तर मान्यज्यू, तपाईँ मन्त्री बन्ने भनेको नि निकै लामो समयदेखि तपाईँको चर्चा थियो, तपाईँ मन्त्री बन्नुहुन्छ भनेर एक किसिमको हल्लाहरू पनि बाहिर आयो, तर आशै आशमा सास जाला भन्ने हुन्छ नि, एउटा भनाइ छ नि, त्यस्तो अवस्था पो रह्यो त। निकै आश गर्दा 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 खोइ त केही हुनै सकेन, हातमै लाग्दैन कि शून्य भने जस्तो भएको छ।
होइन, यो राजनीति हो, अझ बिग्रेको मुलुकको राजनीति। बल्ल बल्ल हामीले मुलुक हो, हाम्रो एकदमै हो, बल्ल बल्ल मुलुकको प्रणालीलाई हामीले ट्र्याकभित्र पसालेका छौँ।
सपार्ने दायित्व तपाईँहरूसँग छ।
अझै मुभ गर्ने पोजिसन छैन। बल्ल अब मुभ गर्नको लागि लगभग वार्म अथवा तात्तिने अवस्था छ। यो कुरा सांसदहरूले बुझ्छन्, बुझेको छन्। अब म भने नि परिस्थिति त्यस्तो थियो अनि तुरुन्तै मन्त्रीमण्डलमा जाने कुरा अथवा मन्त्री बनिहाल्ने कुरा त्यो सम्भव पनि थिएन। यसलाई हामीले निकै नजिकबाट हेरेका छौँ, बुझेका छौँ। र फेरि हामी सांसद बन्ने कुरा अथवा मुलुकलाई ट्र्याकभित्र पसाल्ने कुरा मन्त्री बन्नको लागि होइन। जब मन्त्री बन्नको लागि होइन भनेपछि हामीलाई त्यसैको आशमा साथ जाने कुरा त्यो सम्भव हुँदैन।
तर जस्तो भनिन्छ नि, त्यो भान्सामा खाना चाहिँ पाकिसक्यो, मिठो चिज पाकिसक्यो, तपाईँहरू चाहिँ अगेनोको वरिपरि बसेर रियाल चुहाउने मात्रै काम भएको जस्तो देखिन्छ नि हेर्दाखेरि।
होइन, भर्खरै पाकेको छ। मैले भने नि अझ अध्यादेशलाई निष्क्रिय बनाउन बाँकी छ। सम्भवतः कि त भोलिको क्याबिनेट बैठकले निष्क्रिय बनाउला या भोलि हुने सांसदको मिटिङमा अस्वीकार गर्ला। त्यसपछि मात्रै हाम्रो सबै बाटाहरू खुल्छ।
तर हेर्नुहोस् त, यो तपाईँको 75 दिनसम्म पनि तपाईँहरूको एउटा पार्टीको साख जोगाउने, पार्टीको झगडा मिलाउने, तपाईँहरू आफ्नो पार्टीको साख जोगाउनको लागि जुन देशलाई त एउटा बन्धक बनाउनु भयो नि,
हामी मुलुकलाई बन्धक होइन, मुलुकलाई निकास दिएका छौँ।
खोइ त निकास आज निस्केको छ त।
यदि होइन निकास निस्क्यो, कम्तीमा सर्वोच्चले दुई दुईवटा फैसला या अन्तरिम आदेश दिनु नपर्ने जुन विषयमा हाम्रो विरुद्धमा मुद्दा थियो त्यो विषयमा त बोल्यौ नि। त्यसपछि सम्भवतः म यस्तो गौरवको साथ बताउन चाहन्छु, सम्भवतः यो मुलुकमा माधव कुमार नेपाल या एकीकृत समाजवादी पार्टी नभएको भए मुलुक धेरै अराजकताको दिशातर्फ अगाडि बढिसक्थ्यो। यो टेलिभिजन हुन्थ्यो कि हुँदैन थियो, अथवा यो टेलिभिजनमा पनि धेरै मान्छेहरूले, अनेक खालका मान्छेहरू आएर तोडफोड पनि गर्न सक्थे। भनेपछि मुलुक जुन आउट अफ ट्र्याक भइरहेको थियो त्यसलाई सिस्टमभित्र पसाल्ने कुरा त माधव नेपालले नेतृत्व गर्नुभएको पार्टीले नै गरेको छ नि। हामीले आफ्नो व्यक्तिगत रूपमा रिस्क बेहोर्न तयार भयौँ। यो सबै रिस्क किन बेहोर्यौँ भने मुलुकलाई ट्र्याकभित्र पसाल्नको लागि
तर सर तपाईँले भने जस्तै राजनीतिक दलहरू विशेष गरी तपाईँहरू अब आफ्नो निर्णय आफू गर्न नसक्ने अवस्थामा पुग्नु भएको हो, ताकि तपाईँहरूको निर्णय अदालतले गरिदिनु पर्ने, अदालतको फैसला पछि मात्रै तपाईँहरू निर्णय गर्नुपर्ने अवस्थामा तपाईँहरू पुग्नु भएको हो। अब
नै। यो एउटा राजनीतिक दल मुलुकभित्रका धेरै इन्ट्रेस्ट ग्रुपहरू हुन्छ नि। जस्तै मुलुक चलाउनको लागि अब पिएम मुख्य मान्छे हो, तर पिएम नै सबै चिज त होइन नि। व्यवस्थापिका छ, कार्यपालिका छ, न्यायपालिका छ, एक अर्काको बिचमा इन्टर रिलेटेड छ। जस्तै हामी सांसद अथवा हाम्रो विरुद्धमा मुद्दा चलिरहेको बेला योसँग रिलेटेड भनेको केपी ओली पनि छन्, किनकि उनले मुद्दा हालेका छन्। अनि त्यसलाई हेर्नको लागि, जस्टिफाई गर्नको लागि, जस्टिस गर्नको लागि सम्मानित सर्वोच्च अदालत छ। सर्वोच्च अदालतले आफ्ना फैसला न्यायिक तरिकाले संवैधानिक कानुनीलाई बेस मानेर फैसला गर्नुपर्नेछ। त्यसपछि हामी छौँ र हामीसँग जोडिएको अरू राजनीतिक दलहरू पनि छ। त्यसैले यो त के छ भने जेरी जस्तै हो नि, एक अर्कामा इन्टर रिलेटेड छ, अन्तर सम्बन्धित छ।
तर हेर्नु अहिले हेर्दाखेरि चाहिँ तपाईँहरूको दललाई पनि तपाईँहरूको दलको साख एउटा जोगाइदिन पनि सर्वोच्चकै फैसला कुर्नुपर्ने, तपाईँहरू आन्तरिक निर्णय गर्न नसक्ने, तपाईँहरूभित्रको पार्टीको जुन विषयलाई पनि अदालतमा पुर्याउनु पर्ने, त्यो हेर्दा त नेपालका राजनीतिक दलहरू अब पार्टी सञ्चालन गर्न, सरकार सञ्चालन गर्न असक्षम साबित भए जस्तो देखिन्छ नि।
त्यसलाई त्यो तरिकाले डिफाइन गर्न मिल्दैन। जस्तै अब केपीलाई यो बेठिक भो भन्ने उनलाई लाग्यो, हुन त उनी अब स्थानीय सामन्त जमिनदार जस्तै मान्छे हुन्, बाँच्दासम्म पनि दुःख दिने, मरिसकेपछि पनि दुःख दिने, दुःख चाहिँ दिइराख्ने।
तर अब खासमा के हो भने अब सबैको त आफ्नो आफ्नो अधिकार क्षेत्र त छ नि। सर्वोच्चको एउटा खालको अधिकार क्षेत्र छ, अधिकार क्षेत्रको दायरा होला, प्रमुख प्रतिपक्षी दलको पनि दायरा होला, हाम्रो पनि होला, हामीसँग सम्बन्धित अरू राजनीतिक दलहरू पनि छ भने त्रिकोणात्मक सम्बन्ध छ। अब ओलीले मुद्दा हालिसकेपछि न्याय त दिनु पर्यो नि, फैसला त गर्नु पर्यो नि त। त्यसैले हामीले हाम्रो बारेमा फैसला त गर्नै मिल्दैन नि, किनकि यो पञ्चायत व्यवस्थामा पनि यो तीनवटा अथवा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका त थियो। केवल नेपालको कन्टेक्स्टको कुरा मात्र होइन, संसारभरि त यो खालको डेमोक्रेसी भएका मुलुकमा यो खालको अभ्यास त भएको छ कि निरङ्कुश तानाशाही व्यवस्थामा पनि यो खालको अभ्यास त भएको छ। भन्नाले एकले अर्कोलाई चेक गर्ने, एकले अर्कोलाई क्रस
होइन, एउटा विषय चाहिँ जस्तो अलिकति गम्भीर विषय चाहिँ तपाईँहरूले नै हिजो धेरै पटक पार्टीभित्रबाट नै तपाईँहरूले बहस गर्नुभयो, त्यहाँ तपाईँहरूले एक किसिमको विद्रोह नै गर्नुभयो। केपी शर्मा ओलीले पार्टी पनि सञ्चालन गर्न सक्नु भएन, सरकार पनि सञ्चालन गर्न सक्नु भएन, निरङ्कुश हुनुभयो, एउटा चाहिँ व्यक्तिवादी सोच, गुटवादी सोचमा जानुभयो भनेर तपाईँहरूलाई यी आवाज धेरै गुन्जिरहने आवाजहरू हुन्। तर आज तपाईँहरूले गठबन्धनको सरकार बनाउनको लागि गएको, तपाईँहरू त्यहाँ मिलेको नै अब 75 दिन बितिसक्यो। अनि तपाईँहरूको गठबन्धनको सरकारले भनौँ न सरकार सञ्चालन गरेको पनि हेऱ्यो, केपी शर्मा ओलीले भने जस्तै खुट्टी हेरिसकियो भन्नुहुन्थ्यो उहाँले। यो हेर्दाखेरि त तपाईँहरू पनि यो स्थितिसम्म आउँदा त असक्षम नै घोषित जस्तो भइसक्नुभयो नि
होइन, यसमा केपी ओलीको 100% हात छ। एमसिआर सिआर केपी ओलीको छ।
यो सरकारलाई असफल बनाउन।
भन्नाले हामीले सरकारमा नजाने कुरा, जस्तै अहिले पनि त मुद्दा त छ नि, हिजो अस्ति मात्रै मुद्दा त छ, तर अन्तरिम आदेश मात्रै नदिएको न हो सर्वोच्चले, होइन? भनेपछि मुद्दा कसले हाल्यो, अन्तरिम आदेश कसले डिमान्ड गर्यो, कसले माग गर्यो भनेपछि ओलीले माग गर्यो।
भनेपछि तपाईँहरू अहिले नयाँ पार्टी खोलेपछि उल्लो घाट न पल्लोतिरको भने जस्तो हुनुभएको।
छैन, अब क्लियर भयो। अब ओलीले हामीले त्यो पोजिसनमा पुर्याउन खोजेका थिए, तर यिनी जसरी अरू अरू सबै एक्सनमा असफल भए, यो काममा पनि यो मुद्दामा पनि असफल भइसकेका छन्। अब हाम्रो अगाडि कुनै पनि खालका लिगल अब्सट्याकलहरू छैन। हामी सम्बोधन गऱ्यौँ, सर्वोच्च अदालतले सम्बोधन गरेको छ। अब हामी
तर लालबाबु पण्डितले यो कार्यक्रममा आएर के भन्नुभयो भने अब यो पार्टीको यो गठबन्धन भनेको धेरै लामो समयको होइन, अब यो बर्खा सकिन्छ, गठबन्धन पनि सकिन्छ भन्नुहुन्थ्यो।
त्यो लालबाबुको होइन, लालबाबु पण्डितको कुरा होला नि।
अवस्था त्यही हो।
बरु रिभ्यू उहाँले के गर्नु पर्यो भने त्यत्रो ठुलो बहुमतको कम्युनिस्ट पार्टीको सरकार हुँदा पनि किन चलेन, किन टिक्न सकेन, किन हामी असक्षम भयौँ, त्यो कुरा पो गर्ने हो त। बरु लालबाबु पण्डितहरू नेकपा एमाले भित्र कति दिन रहन्छन् त्यो हेर्न चाहिँ बाँकी छ। केन्द्रीय कमिटीको बैठक सक्न दिनुहोस्, त्यो भित्रैबाट निकै ठुलो सङ्ख्यामा विद्रोह हुँदैछ, त्यसको व्यवस्थापन किन हुन सकिरहेको छैन त्यो कुरा
एमाले त ठुलो पार्टी छ नि, अहिले संसदकै सबैभन्दा ठुलो पार्टी हो। हेर्नुहोस् अहिले तपाईँहरूलाई त अब सुदूरपश्चिममा र प्रदेश नम्बर 2 मा भन्दा तपाईँहरूलाई त एक दुई एउटा चाहिँ सिट होला, अरू त उहाँहरूले नै पकड जमाउनु भएको छ। यो त तपाईँले त एमाले त तपाईँहरूको छेउमा त निकै ठुलो छ त नि, पहाडको छेउमा हिमाल जस्तो देखिँदैन।
यस्तो त्यो ठाउँमा किन पुग्यो? जस्तै नेकपा एमाले 121 सिटको सांसद भएको पार्टी किन बन्यो? त्यसमा त मेरो आफ्नो पनि त भूमिका होला नि। 38-39 हजार भोट त समानुपातिक तर्फ मैले नै मेरै निर्वाचन क्षेत्रबाट आएको छ, त्यसपछि 3 नम्बर क्षेत्रबाट आएको छ। भनेपछि जुन जुन ठाउँमा हामी सांसद छौँ त्यो ठाउँको पनि त भूमिका होला। अनि अहिले त त्यो विखण्डन भइसकेको छ, त्योबाट हामी निस्किसकेका छौँ। 121 सिट भएको पार्टी आज कुन पोजिसनमा लगभग 80-82 सिटमा झरेको छ, होइन?
त्यो पुर्याउने काम त तपाईँहरूले गर्नुभयो नि, पार्टी फुटाउनु भयो, नयाँ पार्टी दर्ता गर्नुभयो, एमालेलाई फुटाएर तपाईँहरूले नयाँ पार्टी खोलेपछि एमालेलाई यो अवस्थामा पुर्याउँदा तपाईँहरूले हो नि, यसमा धेरै बहस त नगरौँ, तर तपाईँहरूको पनि गल्ती छ।
हो होइन, हामी गऱ्यौँ छैन हाम्रो गल्ती। जब नेकपा एमाले पार्टी डुब्न थाल्यो, जब नेकपा एमाले पार्टीको नाममा सिङ्गो कम्युनिस्ट पार्टी समेत डुब्न थाल्यो, त्यसको पुनर्गठनको लागि नै हामी एकीकृत समाजवादी पार्टी बनाएका छौँ।
यदि हामीले एक ठाउँमा भएको भए पनि नेपालको कम्युनिस्ट आन्दोलन जोगाउन सक्ने पोजिसनमा हामी पुग्ने थिएनौँ। झन्डै अब एकीकृत समाजवादी पार्टी बनाएर नेपालको कम्युनिस्ट पार्टी,
अहिले चाहिँ तपाईँहरूले के जोगाउनु भयो त? कम्युनिस्ट पार्टीको एकता जोगाउनु भयो कि पार्टी जोगाउनु भयो कि सरकार जोगाउनु भयो कि जताततै भ्वाङ नै भङ परेको छ त्यति बेला त के जोगाउनु भयो तपाईँहरूले?
हामी नेपालको कम्युनिस्ट आन्दोलन जोगायौँ। यदि होइन एकीकृत समाजवादी पार्टी नबनेको भए मान्छेहरू नेकपा एमालेलाई त कम्युनिस्ट पार्टीको रूपमा हेरिरहेका थिए।
कहाँ जोगियो र कम्युनिस्ट एकता?
मान्छेले हेरिराख्दा के पनि देखिरहेको थिए भने ए ठुलो पार्टी बनाउँदा त यिनीहरू फुट्ने रहेछन्, जबरजस्ती ओली मुख्य मान्छे विभाजन गर्ने रहेछन्, यो पार्टीलाई भोट दियो भने 6-6 महिनामा चुनाव गराउनको लागि फेरि चुनाव डिक्लेयर गर्ने रहेछ, यो यसले त व्यवस्थापन गर्न सक्ने रहेनछ, एउटा प्रदेश बाहेक सबै प्रदेशमा यही पार्टीको सरकार बनाउन पनि प्रदेशमा पनि सरकार चल्ने रहेनछ, बन्ने रहेनछ भन्ने त्यो खालको मनोविज्ञान त बन्दै थियो नि।
तर कम्युनिस्ट पार्टीलाई ध्वस्त बनाएको आरोप तपाईँहरूलाई लागिरहेको छ। तपाईँ भन्नुहुन्छ कम्युनिस्ट पार्टीलाई जोगायो भन्नुहुन्छ, यो त मिल्दैन नि तालमेल चाहिँ।
होइन, आरोप त जे लगाए पनि भयो नि, तर सत्य कुरा के हो भने केपी ओलीले नेपालको कम्युनिस्ट आन्दोलनलाई सक्नको लागि एउटा कमिटमेन्ट जाहेर गरिसकेका थियो। आखिरमा गोर्बाचोभ पनि त कम्युनिस्ट पार्टीकै महासचिव थिए नि। आखिरमा रसियन कम्युनिस्ट पार्टीको सरकारलाई विघटन गर्ने काममा गोर्बाचोभ किन लागे? आखिरमा डाक्टर केशरजङ रायमाझी पनि कम्युनिस्ट पार्टीकै महासचिव थिए। त्यो कम्युनिस्ट पार्टीको महासचिवले राजाको स्टेपलाई welcome किन गरे अथवा कम्युनिस्ट पार्टीलाई सक्ने गरी समाप्त हुने गरी स्टेप किन चाले भनेपछि जो कम्युनिस्ट पार्टीलाई समाप्त गर्ने मान्छे मूल मान्छे नै हुन्छ, कुनै न कुनै तरिकाले छिर्छ। अब ओली
होइन, केपी शर्मा ओलीले त कम्युनिस्टहरूलाई माओवादी र एमालेलाई एकता बनाएर अघि बढाएको होइन, तपाईँहरूले पो फुटाएर जानुभयो त।
त्यो सत्य कुरा हो। अनि एकता गर्ने, एकता गरिसकेपछि त्यसको व्यवस्थापन गर्नु परेन, अनि फेरि एकतालाई भङ्ग गर्ने कुरामा अगाडि बढ्न मिल्छ। तपाईँले केपी ओलीको एकता भनेको आफू प्रधानमन्त्री हुनको लागि, अनि विद्यादेवी भण्डारीलाई राष्ट्रपति बनाउनको लागि र आफ्ना अनुकूलका मान्छे क्याबिनेट बनाउनको लागि र आफ्ना अनुकूलका सबै डिसिजनहरू एउटा तानाशाही शासक बन्नको लागि आवश्यक पर्ने सबै डिसिजनहरू गर्नको लागि अनुकूलको क्याबिनेट बनाउनको लागि, यति मात्र हो।
होइन, केपी शर्मा ओलीले पार्टी एकता गरेपछि त्यसको साख जोगाउने, त्यसलाई एकता बनाउने दायित्व त तपाईँहरूको नै हो नि,
मुख्य मान्छे त ओली नै हुन्।
होइन?
जस्तै होइन, म एउटा उदाहरण भन्दैछु। पार्टी एकता गर्दै गरेर 5वटा बुँदामा त सहमति भएको थियो। 5वटा बुँदामध्ये चौथो नम्बरको बुँदामा त आधा आधा अवधि सरकारको नेतृत्व गर्ने कुरा त थियो नि त। अनि त्यो बेला केपीले किन छोड्न सकेनन्? त्यस्तो हुँदा पनि पार्टी विभाजन हुने पोजिसनमा पुग्दा कमरेड प्रचण्डले नेतृत्व गर्नुपर्छ अथवा नेतृत्व गर्ने अवधि पुग्दा पनि छोड्न नसक्ने कुरा र तपाईँ नै कमिङ इलेक्सनसम्म प्रधानमन्त्री हुनुहोस् र महाधिवेशनसम्म अध्यक्ष नै हुनुहोस् भन्दाखेरि विघटन गर्ने बाटोमा किन अगाडि बढ्यो भनेपछि कार्यदलले पनि त्यो खालको सुझाव गर्यो। स्वयं कमरेड प्रचण्ड जसलाई सत्ताको चाबी बुझाउनु पर्थ्यो, स्वयं त्यो व्यक्ति तपाईँ नै चलाउनुहोस्, मैले नेतृत्वमा जाँदा फेरि बेठिक म्यासेज जान्छ, गलत सन्देश जान्छ भनेर उहाँले चला भन्दा पनि किन चलाउन नसकेको, सबै गर्नुहोस् भन्दाखेरि किन गर्न नसकेको? त्यसैले के तपाईँहरूले सतहमा हेरेर अरूले आरोप अथवा अरूको पनि दोष देखिन्छ, तर खास दोषी सबै चिज गर्नु सबै तपाईँ नै हो भन्दा भन्दै विघटन गर्ने पोजिसनमा किन पुगे भनेपछि जबरजस्ती माधव नेपाल र प्रचण्ड त जे भने पनि मान्ने अथवा पार्टी विभाजन नगर्नको लागि सारा खालका बरु कपको विष समेत पिउन तयार हुने, तर विभाजन नगर्ने पक्षकै दुई नेताहरू तर जबरजस्ती विभाजन गर्ने ठाउँमा किन लगे भनेपछि यिनको नियत नै सफा छैन।
तर यता तपाईँले भन्दै गर्दा नि विशेष गरी जस्तो बहादुरले त पार्टीभित्रै सङ्घर्ष गर्छ, पार्टीलाई नै एउटा किसिमले रूपान्तरण गर्छ, त्यहीँका नेताहरूलाई सच्याउने काम गर्छ, घरभित्रै बसेर सङ्घर्ष गर्छ, तर त्यो पार्टीबाटै भाग्नेलाई त कायरता, कायर भन्छन् नि।
यस्तो हो, जब समुद्रमा तपाईँले डुङ्गा हाल्नुभयो भने डुङ्गाको मुनिबाट प्वाल छ, डुङ्गा डुब्ने ग्यारेन्टी छ, त्यसबेला तपाईँले डुङ्गा टाल्नको लागि अरू एक्सन गर्ने कि डुब्ने कि त्योबाट निस्किने? बुद्धिमानी कुन हुन्छ भन्नुहोस् त तपाईँ आफै। त्यही डुङ्गामा रहेर आफू समेत डुङ्गासहित डुब्ने या अलि जोखिम मोलेर डुङ्गाबाट बाहिर निस्किने, समुद्रमा हाम फाल्ने र स्विमिङ गरेर बाहिर निस्किने, कुन राम्रो होला भन्नुहोस् त? बुद्धिमानी कुन हुन्छ? कम्युनिस्ट पार्टीले त
तपाईँहरूले चाहिँ तपाईँले भने जस्तै ढुङ्गालाई भित्रबाट प्वाल पर्यो, त्यसलाई तपाईँहरूले टाल्ने काम गर्नुभयो कि निस्किएर भाग्ने काम गर्नुभयो ढुङ्गाबाट?
त्यो डुङ्गा डुब्ने निश्चित कन्फर्म, टाल्न पाउने वातावरण
होइन, टाल्दाखेरि टालिएर त्यो ढुङ्गा चाहिँ अवतरण गराउने सम्भावना थियो भने थियो नि सम्भावना त्यसो बेला।
होइन, थिएन, होइन थिएन। डुङ्गा कसरी थियो?
अनि भीम रावलहरूका 10 जना टिमले चाहिँ टालेर त्यहीँ बस्नुभयो, तपाईँहरूलाई चाहिँ किन ढुङ्गा छोडेर भाग्नुपर्ने अवस्था सिर्जना गर्नुभयो त?
केपीले होइन, ठिक छ। म अहिले भीम रावलको अवस्था होइन, भीम रावलको अवस्था के छ? के हिजो मात्रै एउटा प्रतिक्रिया दिएका छन्, यसो म हेर्दै थिएँ। मैले मेरो राजनीतिक गुरु माधव नेपाललाई छोडेर ठुलो गल्ती गरेँ। अनि 10 जना जो छन् मान्छेहरू, उहाँहरूको अवस्था के छ? भएका सबै खोसिँदैछ जिम्मेवारीहरू। आखिरमा नेकपा एमाले हुँदा सुदूरपश्चिमको इन्चार्ज त भीम रावल हो नि, तर के भीम रावल आज सुदूरपश्चिमको इन्चार्ज छन् त? छैनन्। भनेपछि यस्ता विगतमा प्रचार विभाग प्रमुख त योगेश भट्टराई हुनुहुन्थ्यो, तर योगेश भट्टराईले प्रचार विभाग प्रमुख या अनि त्यही प्रचार विभाग प्रमुखले नै प्रवक्ताको भूमिका जिम्मेवारी निर्वाह गरिराख्नु भएको थियो। तर आज योगेश भट्टराईले प्रवक्ताको जिम्मेवारीबाट हटाइएको छ, प्रदीप गेवाली त्यसको भूमिका निर्वाह गरिराख्नु भएको छ। यस्ता त सयौँ हजारौँ उदाहरणहरू छ। आज हेर्नुहोस् तपाईँले 10 जना मान्छेहरू, उहाँहरू कुनै दिन केपी ओलीको पार्टीबाट विद्रोह गर्ने पोजिसन बन्छ र माधव नेपाल कहाँ छाहारीमा बस्न आउने अथवा ल हामीलाई पनि आवास दिनुहोस्, हामीलाई पनि ओत दिनुहोस् भन्ने पोजिसनमा पुग्छन्। त्यस कारणले यो सबै जानेरै, त्यो नजानेर होइन है, ओलीले जानेरै प्री प्लान व्यवस्थित प्लानको साथ नेपालको कम्युनिस्ट आन्दोलनलाई सक्ने ठाउँमा पुगेका छन्।
अलिकति सरकारकै कुरा गरौँ न, जस्तो यो तपाईँहरूको गठबन्धनको सरकार विस्तार हुन नसक्नुको मेजर कारणमध्ये मैले धेरैपटक सोधेको प्रश्न तपाईँलाई यो पनि हो। तर यसभित्र तपाईँले भने जस्तै यहाँ चाहिँ माओवादीका नेताले भन्दै हुनुहुन्थ्यो त्यहाँ कमाउन मिल्ने जुन मन्त्रालय छ त्यसमा चाहिँ अहिले लुछाचुँडी चलिरहेको छ, जसले गर्दाखेरि मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। तपाईँहरूको नि मान्यता त्यही हो, कमाउनै मिल्ने मन्त्रालय खोजेरै बस्नु भएको हो।
मलाई के लाग्छ भने हामी चारवटा पार्टी मिलेर सरकार बनाउनेछौँ। स्वाभाविक रूपमा मानवीय स्वभाव पनि हो, राम्रो ठाउँमा जान पाए हुन्थ्यो, मिठो खान पाए हुन्थ्यो, राम्रो गर्न पाए हुन्थ्यो, राम्रो लाउन पाए हुन्थ्यो भन्ने त हुन्छ नि। यसले अलग तरिकाले पनि भन्न पाइयो नि। जस्तै यो मन्त्रालयमा धेरै महत्त्वपूर्ण जिम्मेवारी छ, त्यो जिम्मेवारी हामी पुरा गर्न पाइयो भने राम्रो हुन्छ, यो तरिकाले पनि त व्याख्या गर्न पाइयो नि। त्यसैले यो चार चारवटा पार्टी सरकारमा गइसकेपछि अब 25वटा मन्त्रालय छ, 25वटा मन्त्रालयमा त राम्रो, आखिरमा राम्रो मन्त्रालय कुन कुन छ एक खालको ऱ्याङ्किङ होला।
तर चुनाव आउँदैछ, त्यसले गर्दाखेरि अलिकति पार्टीहरूलाई अलिकति खर्च जुटाउनु नै अलिक गाह्रै हुन्छ।
तर
त्यसले गर्दाखेरि चाहिँ अहिले पार्टीका चाहिँ नेताहरू यतापट्टि चाहिँ आँखा लगाइरहनु भएको छ भन्ने कुराले गर्दाखेरि यो अड्किएको छ, यसको चाहिँ जुन मियो त्यहाँ अड्किएको छ भन्छन्
होइन, त्यो होइन, मैले भने नि कारण अरू छ।
माओवादीकै नेता, त्यसै भन्दै हुनुहुन्छ।
होइन, उहाँहरू अब को को भन्यो मलाई थाहा छैन, होइन। तर अब सबै चिज यो होइन, माइनर कुरा चाहिँ हुनसक्छ। अब भूमि सुधार मन्त्रालय ल्याइयो भने धेरै मान्छेले लाल पूर्जा दिन पाइएला भन्ने चासो पनि त हुनसक्छ नि राजनीतिक दलहरूको। अथवा पर्यटन मन्त्रालय लियो भने सारा बन्द भएका एयरपोर्टहरू चलाउन पाइएला, त्यसको क्रेडिट आफूतिर आउला, आफ्नो पार्टीतिर आउला भन्ने कुरा हुनसक्छ। अथवा भौतिक मन्त्रालयतिर गइयो भने सारा कमजोर भएका सडकहरूलाई पक्की बनाउन सकिएला, पक्की बनाइएला, पुल बन्ला यो सबैको आफ्नो आफ्नो चासो होला।
तपाईँहरूले कुरेको चाहिँ अहिले तपाईँले भने जस्तै यही अध्यादेश खारिज कहिले होला र हामी सरकारमा जाने कुरेको चाहिँ यति हो,
त्यो अब त होइन, अब सक्यो, हिजो त सकिया छ त, अस्ति त सक्यो त, हिजो के शनिबार होइन, शुक्रबारको दिन सक्यो, शनिबारको दिन अब के, अब र शुभ साइड के शनिबारको दिन त हुन्न।
कुर्नु भएको चाहिँ के त? तर तपाईँहरूको अब सिङ पलाउँछ कि जुरो पलाउँछ त, अब त सबै पलाउने जति पलाइसक्यो भनेर पनि भन्दा रहेछन्।
त्यसैले
के बाँकी छ तपाईँहरूको? अब बाँकी त केही देखिँदैन।
अब सिङ्गो शरीर पलाउँछ, सिङ्गो एकीकृत समाजवादी पार्टी पलाउँछ।
पलाउने सम्भावना देख्नुहुन्छ?
अब पलाउने पार्टी नै यही हो, ठुलो हुन्छ, राम्रो हुन्छ, सिङ्गो कम्युनिस्ट पार्टीको अगुवाई नेतृत्व गर्छ। तपाईँले बीजेपी 1992मा बीजेपी एउटा ठाउँमा पुग्छ, दुईटा सिट मात्रै थियो नि, एउटा ठाउँमा पुग्छ भनेर मान्छेले अनुमान गरेका थिए। त्यसपछि 2015 सालमा 109 मध्ये 74 ठाउँमा जितेको काङ्ग्रेस आज 74 सालमा आएर 23 ठाउँमा खुम्चिनुपर्छ भन्ने मान्छेले अनुमान गरेका थिए। दुई तिहाई जित्न सक्ने नेपाली काङ्ग्रेस आज 23 ठाउँमा सीमित छ।
होइन, जस्तो मन्त्रीमण्डल विस्तार चाहिँ कहिले हुन्छ त?
त्यो त म ठ्याक्कै अब के भन्छ होइन,
2 महिना या 5 महिना या 10 महिना या 1 वर्ष?
साइट हेर्ने मान्छे त म होइन, त्यसरी म ठ्याक्कै भन्न सक्दिनँ। तर के बुझ्नु भने सम्भवतः भोलि अध्यादेश खारेज हुन्छ, जुन 20% थ्रेसहोल्डको अध्यादेश या क्याबिनेट बैठकबाट खारेज हुन्छ या सांसदले अस्वीकार गरेर खारेज हुन्छ।
तर यो अहिलेको स्थिति हेर्दा नि सर,
यो खारेज हुने बित्तिकै पर्सि क्याबिनेट बन्छ।
तर यो अहिलेको हेर्दा चाहिँ तपाईँको 2 महिनामा चाहिँ मन्त्रीमण्डल विस्तार हुन एकजना थप्ने, अर्को महिनामा अर्को थप्ने, अर्को महिनामा अर्को थप्ने गर्दै गर्दै गयो भने त यो सरकारको आयु पनि 15 महिना हो क्यारे। तपाईँको त पालै पो नहोला जस्तो छ त।
त्यस्तो हुँदैन। अब जति म भने नि कुर्नुपर्ने कारण अरू छ, अब क्वेसन अरूतिरबाट आइरहेछ। बनाउन सकेन, बनाउन सकेन हो, म भने नि बनाउन सकेन, बनाउन सकेन भन्ने क्वेसन मात्रै आउँछ।
भित्री रहस्य केही छ त्यो भने भनिदिनुहोस् न त, के रहस्य छ त्यो यो मन्त्रीमण्डल विस्तार हुन नसक्नुमा?
तर ओलीले सरकार नबना अनि सर्वोच्चमा मुद्दा हालेको कुरा कसैले देख्दैनन्, कसैले सोध्दैनन् यो कुरा। म भने नि ओलीले अन्तरिम आदेशको माग गरेका थिए सर्वोच्चमा, त्यो शुक्रबारको दिन फैसला भयो, अन्तरिम आदेश दिन मानेन सर्वोच्चले। अनि नै यो सबै बाटाहरू खुलेको छ, ढोकाहरू सब जुन भोटे ताल्चा लगाइएको थियो त्यो भोटे ताल्चा खुल्यो
खुल्यो अब तपाईँहरू अब नयाँ रोड म्यापबाट अगाडि बढ्ने तपाईँहरूको चाहिँ बाटो खुल्यो होइन त?
सरकारमा। भन्नाले अब क्याबिनेट पूर्णता पाउने विषयको ढोका खुल्यो,
तपाईँहरू अब चाँडै नै सरकारमा सहभागी हुँदै हुनुहुन्छ, मन्त्री बन्दै हुनुहुन्छ।
सम्भवतः पर्सि होला।
तपाईँले पनि मन्त्रीको जिम्मेवारी सम्हाल्ने दिन नजिकिँदैछ।
भन्नाले हाम्रो पार्टीका 5-6 जना मान्यज्यूहरूले त्यो भूमिका पाउँदै हुनुहुन्छ। त्यो त
त्यसमा तपाईँको नाम सबैभन्दा अग्रपङ्क्तिमा छ।
मलाई थाहा छैन, त्यो त पार्टी सिस्टमका कुरा होला। हाम्रो स्थायी कमिटी छ, स्थायी कमिटीले निर्णय गर्ने होला, पदाधिकारीले निर्णय गर्ने होला। अब त्यो निर्णय गर्ने बेला अब पर्न पनि सकिन्छ, नपर्न पनि सकिन्छ, राजनीति हो नि, निर्णय भएको चिज बाटैमा काटिन्छ, यो थाहै छ नि।
अब यतापट्टि तपाईँहरूको पार्टीले अब तपाईँहरूको कमिटीहरू पनि चयन भएको छ, गठन भएको छ होइन? उता हिजो तपाईँहरू 23 जना सांसदहरू लिएर आएको पार्टी, तपाईँहरूको नयाँ बनेको पार्टी, उता 55 जना केन्द्रीय कमिटीबाट तपाईँहरू आउनु भएको छ। यता चाहिँ तपाईँहरूले केन्द्रीय परिषद 701 जनाको, केन्द्रीय कमिटी 301 जनाको यो जम्बू टोली खडा गर्नु भएको छ नि। यति भएपछि सबैको भागबन्डा मिल्यो, अब सबैले पदको लागि आएका साथीहरूलाई सबैलाई पद पुग्यो।
हामी पदको लागि विद्रोह गरेका होइनौँ अथवा एकीकृत समाजवादी पार्टी निर्माण गरेको होइन। एउटै वाक्यमा फेरि पनि भन्छु, डुब्न थालेको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्नुपर्ने अनिवार्य थियो, हामी पुनर्गठन गर्यौँ।
अनि यत्रो ठुलो जम्बू टोली गठन गर्नुपर्ने कारण त के थियो र हेर्नुहोस् त, पार्टी तपाईँहरू चौथो ठुलो हो संसदमा, तर तपाईँहरूले चाहिँ टोली पहिलो ठुलो बनाउनु भएको छ कमिटी चाहिँ।
त्यसैले होइन यस्तो छ, यस्तो छ। कारण के हो भने यो त हाम्रो फर्स्ट टाइम हो, कमिटी बनाएको, केन्द्रीय कमिटी। फर्स्ट टाइम केन्द्रीय कमिटी बनाउँदा हामीसँग थ्रेसहोल्ड त छैन, केन्द्रीय कमिटी यतिजनाको बनाउने थ्रेसहोल्ड त छैन। त्यसैले यो सहज सरलताको लागि यो गरेको हो। भोलि त फेरि राष्ट्रिय महाधिवेशन होला। राष्ट्रिय महाधिवेशनले जुन थ्रेसहोल्ड छ अथवा लिमिटेसन छ त्यसको आधारमा हामीले कमिटी बनाउँछौँ।
तर तपाईँहरू अलिक गाह्रो नै छ नि त, किनकि कतिपय नेताहरू पार्टी छोडेर पदकै लागि भनेर आउनु भएको छ, उहाँहरूलाई चित्त बुझाएन भने फेरि उतै फर्किने डर पनि छ। त्यसले गर्दा सबैलाई चित्त बुझाउनुको लागि पनि त यो अलिकति ठुलो कमिटी बन्यो भन्ने कुरा त सत्य हो।
होइन, यो होइन, पदको लागि बरु आउन सक्लान्, तर हामी के बुझ्नुपर्छ भने पदको लागि आउने मान्छेहरू फेरि अर्कोतिर पद पायो भने जान्छ।
त्यो 3 जना बाँकी छ नि तपाईँहरूको सचिवको पद चाहिँ, यो चाहिँ तपाईँहरूले जारी थाप्नु भएको हो।
होइन, त्यो त
पद देखेर चाहिँ त्यो घाँस देखेर बाख्रो आउँछ भने यस्तै यो पद देखे पछाडि त त्यहाँका साथीहरू पनि कोही आउनु होला भन्ने तपाईँहरूलाई लाएर त्यो राख्नु भएको होला सायद।
होइन, एउटा कुरा के बुझ्नु भने यो आन्तरिक कुरा होइन, आन्तरिक व्यवस्थापनको विषयमा पदाधिकारी कमरेडहरूले सोच्नु भएको होला। तर सत्य कुरा के हो भने जुन 10 भाइ छन् नि उहाँहरू सबै यता फर्किनुहुन्छ र त्यस बेला कसरी व्यवस्थापन गर्ने पार्टीलाई एक खालको तनाव त होला नै, कसरी व्यवस्थापन गर्ने। यद्यपि अन्तरिम कालमा व्यवस्थापन भइहाल्ला, तर पनि मान्छेहरू नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा आउने माहौल चाहिँ बन्दैछ। तर स्थानीय
10 भाइ फर्कने अवस्था कसरी रहन्छ र?
10 भाइ मात्र
उहाँहरू त त्यही पार्टीमा बसेर त्यही पार्टीमा सङ्घर्ष गरेर यही पार्टीलाई मजबुत बनाउँछौँ र फेरि तपाईँहरूको पार्टीलाई पनि यसैमा समाहित गर्छौँ र यसैलाई मिलाएर जान्छौँ भन्दै हुनुहुन्छ त।
होइन,
तपाईँहरूको पार्टी चाहिँ अझ हामी चुनाव अगाडि नै एमालेमा ल्याएर रूपान्तरण गर्छौँ भन्दै हुनुहुन्छ।
त्यो असम्भव कुरा छ।
तपाईँहरूको बाटो स्पष्ट छैन रे, रोड म्याप स्पष्ट छैन रे उहाँहरूले भन्दै हुनुहुन्छ।
होइन, यस्तो छ, दुईटा बोरामा आलु राखिएको छ, एउटा बोरामा सफा आलु छ, अर्को बोरामा कुहिएका आलु पनि छ। त्यसैले कुहिएको आलुको कारणले राम्रो आलुलाई जोगाउनको लागि गर्नुपर्छ के भने कुहिन थालेको बोरा खोलेर त्यो भित्रबाट राम्रा आलुहरू निकालेर राम्रा बोराको आलुमा मिसाउनुपर्छ, ताकि थप आलुहरू कुहिन नपाओस् भनेर। त्यसैले नेकपा एमाले भन्ने पार्टी त अब कस्तो पार्टी हो तपाईँलाई थाहै छ, डनहरूको, गुन्डाहरूको, अपराधीहरूको, अपहरणकारीहरूको पार्टी हो भन्ने त जस्टिफाई त भइसकेको छ। त्यसैले अब फेरि पनि हामीले
तपाईँहरू पनि त्यहीँबाट हुर्किएको, त्यहीँबाट बढेको, त्यहीँबाट प्रशिक्षित भएको, त्यहीँबाट तपाईँहरू चाहिँ राजनीतिक भविष्य सुनिश्चित गरेको भनेपछि त तपाईँहरूप्रति पनि त शङ्का गर्ने ठाउँ त रह्यो नि प्रशस्त।
होइन, त्यो त्यसैले त अर्को पार्टी भन्यौँ नि, त्यसैले त विद्रोह भयो नि।
त्यहीँबाट जन्मेको, जुन घरानाबाट जन्मेको बच्चा छ, जे कुरा सिकेको छ त्यो कसरी भिन्दै हुन सक्छ र? ऊ त त्यहीँबाट प्रशिक्षित भएको हुन्छ।
तपाईँले होइन, तपाईँले एउटै रुखमा सयौँ थरीको फुल पनि फुलाउन सकिन्छ, एउटै बोटमा सयौँ टेस्ट भएको फल पनि त्यो फलाउन सकिन्छ। आजभोलि नयाँ टेक्नोलोजी आइसकेको छ, मल्चिङ टेक्नोलोजी होइन, एउटा हाँगालाई त्यही हाँगामा जोडेर फरक टाइपको फल। त्यसैले कुरा के हो भने विगतमा त्यस्तो थियो, हामीले त्यसको जिम्मेवारी नेकपा एमाले भएको कारण त्यसको जिम्मेवारी लिनुपर्छ। तर कुरा के हो भने त्यो मन नपराएको कारणले हामीले अर्को पार्टी बनाइसकेका छौँ। भने मन पराएनौँ, अपराध मन पराएनौँ, गुन्डागर्दी मन पराएनौँ, घुस भ्रष्टाचारको कुरा मन पराएनौँ, अनि नै यो पार्टी निर्माण गरेका छौँ।
तपाईँले त्यो त भन्ने कुरा हो सर, तपाईँहरूलाई त्यो गुन्डागर्दी भयो भनेर त्यहाँ तपाईँहरूको चाहिँ एमाले चाहिँ गुन्डाको, डनको, अपराधीको पार्टी तपाईँले भने जस्तो नभएर तपाईँहरू त भाग खोजेर पो हिँडेको हो त।
होइन, मैले भनिरहेको छु त, हामीले त्यो कुरा मन परेन, अर्को पार्टी बनायौँ। नुनमा समेत कमिसन खाने कुरा
तपाईँको नेता विशेष गरी माधव कुमार नेपालले त हुर्काएको पार्टी थियो, उहाँले चाहिँ जन्माएर त्यत्रो बनाएको पार्टी हो। त्यसो भए त माधव कुमार नेपाल पनि त त्यही तपाईँले भनेका ती विषयहरू उहाँमा पनि त लागू होला नि, अनि तपाईँहरूलाई दिने पनि त त्यही त होला नि, कार्यकर्ता सिक्ने पनि त्यही होला।
यस्तो छ। मैले घर निर्माणमा उहाँको भूमिका रह्यो, घर पनि बनाउनु भयो, दुःख गर्नुभयो, अप्ठ्यारो भयो, तर त्यो घरभित्र अपराध गर्ने मान्छेहरूको सङ्ख्या अलि धेरै भइदियो र त्यसले करेक्सन गर्ने सक्ने ठाउँमा नपुगेपछि विद्रोहको अवस्था आएको हो। विद्रोह किन भयो भन्दाखेरि ओली अब करेक्सन हुँदैनन्, एमाले पार्टी करेक्सन हुँदैन, खालि गुन्डाहरूको राज्य भएको पार्टी हुने भयो। नभए त्यस थोरै अथवा एकीकृत समाजवादी पार्टी त्यत्रो मेहनत त्यत्रो त्याग गरेको पार्टी छोड्नु पर्दा त अप्ठ्यारै हुन्छ नि। तर त्यो पार्टीबाट पार मुलुक नलाग्ने भएपछि, मुलुकको जनताको जीवनले पार नपाउने भएपछि न अर्को पार्टी हामीले निर्माण गर्नु परेको हो।
तर माओवादीका अध्यक्ष प्रचण्डले काभ्रेको कार्यक्रममा भन्नुभएको थियो, अहिलेको नयाँ पार्टी माधव कुमार नेपालको पार्टी नेकपा एकीकृत समाजवादी पार्टी बनाउन हाम्रो पनि कम भूमिका छैन, त्यसले गर्दा कार्यकर्ता पङ्क्ति तल्लो तहमा एक किसिमको कार्यकर्ताहरूमा तपाईँहरूले एकता गर्ने काम अगाडि बढाउनुहोस् भनेर चाहिँ उहाँले एक किसिमको आदेश दिइसक्नु भएको छ।
यस्तो छ,
तपाईँहरूको पार्टी प्रचण्डले बनाइदिएको हो?
यस्तो छ। अब कुन प्रसङ्गमा बोल्नुभयो जस्टिफाई उहाँले नै गर्ने होला। उहाँले बोलेको कुरा मैले उहाँको प्रवक्ता होइन, त्यसैले मैले जस्टिफाई गरिराख्नु पर्दैन। विषय होला, प्रसङ्ग होला अथवा कुनै,
त्यो भन्नु चाहिँ कतिको न्यायोचित छ भन्नुहोस् त?
तर होइन। अब सिधै अब भोगली उहाँले त्यो बोल्नुभयो भन्ने होइन
नेकपा एकीकृत समाजवादी पार्टी बनाउन हाम्रो पनि कम मेहनत छैन भन्नु चाहिँ न्यायोचित छ?
नै, मैले भने नि कुन प्रसङ्गमा कुन अवस्थामा बोल्नुभयो त्यो उहाँले नै भन्ने कुरा होला। तर सत्य कुरा के हो भने हामी एकीकृत प्रकारका कम्युनिस्ट पार्टी निर्माण गर्ने ठाउँमा त छौँ नि, सबै कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउने कुरा त गरिरहेछौँ नि त। हाम्रो पार्टी, प्रचण्डको पार्टी अथवा जनमोर्चा पार्टी होला, अर्को पार्टी अर्को पार्टी मिल्न सक्ने जति सबैसँग मिल्ने, निर्वाचनमा पनि गठबन्धन बनाउन सक्ने जति सबैसँग गठबन्धन बनाउने, त्यो त हाम्रो प्लान त हो। त्यो प्लान भएको कारणले अब कमरेड प्रचण्डले झगडा सगडा नगर्नु, नलड्नु, सकभर त मिल्ने कुरा सबैसँग मिल्ने कुरो त राम्रै कुरा हो नि। झगडा गर्ने कुरा राम्रो हो र, लड्ने कुरा राम्रो हो र? तपाईँ र म जति सक्यो मिल्यौँ उति राम्रो रिजल्ट दिने त हो। त्यसैले त्यो प्रसङ्गमा भन्नुभएको होला। तर यदि उहाँले एकदमै भोगली बोल्नु भएको छ भने अब विषय प्रसङ्ग अरू पनि हुनसक्छ, अब सबै मलाई थाहा छैन। तर परिस्थिति के हो भने सबै कम्युनिस्ट पार्टीहरूको बिचमा एकता गर्ने ढिलो चाँडो होला, तर त्यो ठाउँमा त हामी पुग्छौँ।
तर एमालेका नेताहरूले भनेको भनाइ तपाईँले जवाफ त दिनुपर्छ। अब माधव कुमार नेपालको हालत चाहिँ वामदेव जस्तै हुन्छ, वामदेव गौतमको जस्तै हुन्छ र पार्टी पनि त्यही हालतमा जान्छ भन्छन् नि।
बरु म के भन्छु भने केपी ओलीको हालत राई माझी जस्तो हुन्छ, केपी ओलीको हालत जुन रसियाको गोर्बाचोभ जस्तो हुन्छ, तर लार्जेस्ट पार्टीको अध्यक्ष बन्ने पोजिसन माधव नेपालको आउँछ। पार्टी ठुलो बन्ने कुरा उसको आन्तरिक क्षमता के छ त्यसको आधारमा पार्टी ठुलो र सानो बन्ने कुरा हुन्छ। अब ओली पार्टी त सुक्ने मात्र हो, सुकिराख्ने हो, सकिँदै जाने कुरा हो। अब ओली पार्टीसँग कुनै पनि मूलको स्रोत जोडिँदैन। ल भन्नुहोस्, ओली पार्टी ठुलो हुनको लागि जनताको बिचमा ठुलो बनाउने भनेर यिनले जस्टिफाई गर्ने आधारहरू केही भेट्नु भएको छ? यिनले चुनावमा के,
जस्टिफाई गर्ने एउटा आधार चाहिँ तपाईँहरूलाई बोकेर हिँडेका नेताहरू 10 भाइ आज केपी शर्मा ओलीसँग हुनुहुन्छ, एउटा आधार त्यो भएन।
त्यस कुनै अर्थ
तपाईँहरूलाई बोकेको व्यक्तिहरू, तपाईँ भनौँ न तपाईँको अध्यक्षलाई बोकेर हिँडेको नेताहरू 10 जनाले तपाईँहरूलाई त बलड्याङ खेलाइदिनु भयो र उहाँलाई साथ दिन जानुभएको छ, एउटा आधार त्यो पनि भन्दैन।
होइन, त्यसले कुनै अर्थ राख्दैन। 1997 सालमा जुन बेला राणाहरूको विरुद्धमा 4 जना युवाहरू 22 वर्ष, 23 वर्ष, 18 वर्षका युवाहरू विद्रोह गर्दै थिए, त्यसबेला राणा शासनको हालत कस्तो थियो भन्नुहोस् त? पुरा एकलौटी शासन थियो नि, एउटा मान्छेले पनि चुँ बोल्दैन थियो। तर पनि राणा शासन 60 सालमै ढल्नु पर्यो नि त। भन्नाले मुख्य कुरो आज ठुलो छ र सानो छ भन्ने अर्थ राख्दैन। मुख्य कुरो उसले न्यायको विरुद्धमा आवाज उठाउन सकेको छ कि छैन, ऊमाथि जब अन्याय भयो उसले विद्रोह गर्न सकेको छ कि छैन, मुख्य कुरा यो हो। त्यसैले हामीले प्रणाली सकिन थालेको थियो त्यसले जोगायौँ।
यो ठुलो पुँजी हाम्रो हो। संविधान सक्न थालेको थियो, हामी जोगाएका छौँ। कानुनी राज्य समाप्त गर्न खोजेको थियो, हामी जोगायौँ र मुलुकलाई एउटा ट्र्याकभित्र राख्न सफल भयौँ। यो हाम्रो एकीकृत समाजवादी पार्टी र यो गठबन्धनको लागि निकै ठुलो सम्पत्तिको रूपमा हामी निर्माण गरेका छौँ। ल भन्नुहोस्, अब ओलीले जनताको बिचमा के भनेर जान्छन्? मलाई ठुलो पार्टी बनाइदिनुहोस्, म विभाजन गर्छु। मलाई ठुलो पार्टी बनाइदिनुहोस्, म 6 महिनामा फेरि चुनाव गराउँछु, 3 महिनामा चुनाव गराउँछु, 6 महिनामा 2 पटक प्रतिनिधि सभा भङ्ग गर्छु।
तर अहिलेसम्म जति सरकारहरू गठन भए त्योभन्दा केपी शर्मा ओलीको 3.5 वर्षको कार्यकालमा धेरै ठुलो उपलब्धि भए भनेर त उहाँहरूले बारम्बार भन्दै हुनुहुन्छ त।
त्यो त ओलीका कुरा न, ओली त के बोल्छन् के भन्छन् त्यो त उनका कुरा त धेरै नगरौँ भन्छु म। औषधिले काम गरेको छैन जस्तो मलाई लाग्छ। जब मान्छे कमजोर हुन्छ, अशक्त हुन्छ, बरबराउँछ। बरबराउने बेला, बरबराउने भनेको जे मन लाग्छ ननसेन्स तरिकाले बोल्ने हो। त्यसैले यिनी बालुवाटार थिए प्रधानमन्त्री
तर तपाईँहरूको पनि पार्टीभित्र हेर्नुहोस् न, तपाईँहरूले नयाँ बनेको पार्टी, नयाँ बनाएको पार्टीभित्र पनि तपाईँले अघि भने जस्तै 20, 22, 25, 30, 35, 40 वर्षका ती नौजवान युवाहरूले नेतृत्व गरेको देखिँदैन। त्यही हिजो 15 वर्ष पार्टी सञ्चालन गरेको माधव कुमार नेपाल अध्यक्ष, भनौँ न दुई दुई पटक कार्यकाल चाहिँ अब अध्यक्ष भएको नेता, वरिष्ठ नेता, अब त्यस्तै अलिकति बुढ्यौलीले नै तपाईँहरूको पार्टीलाई नै गाँजे जस्तो देखिन्छ नि। अनि बुढाहरूको त्यो जमातलाई लिएर हिँडेर तपाईँहरू आफ्नो गन्तव्यमा पुग्नुहुन्छ?
होइन। बुढा अथवा उमेर भएका कमरेडहरूको ज्ञान लिने, ज्ञानबाट शिक्षा सिक्ने र त्यसलाई पिकअप गर्ने भनेको यङहरू। ल हाम्रो
खै तपाईँहरूको युवा पुस्ता त धेरै अगाडि नेतृत्वमा त देखिँदैन नि त फेरि।
होइन, नेतृत्वमै गर्नुपर्छ भन्ने छैन। पोलिसी मेकिङ गर्ने ठाउँमा अहिले माधव कमरेडको आवश्यकता हो, उहाँ अध्यक्ष बन्नुभएको छ, अथवा बेदुराम कमरेडको आवश्यकता भयो, महासचिव बन्नुभयो। तर त्योभन्दा पछाडिको जेनेरेसन हेर्नुहोस् न, 40 वर्ष, 40 अराउन्डका, 45 अराउन्डका यङहरूको सहभागिता हेर्नुहोस् त। त्यसैले हाम्रो सहभागिताले कमरेड माधव कुमार नेपाल, कमरेड बेदुराम भूषाल जो अध्यक्ष हुनुहुन्छ, जो महासचिव हुनुहुन्छ, हाम्रो तागतले उहाँहरूले अगाडि बढ्नको लागि ऊर्जा प्राप्त हुन्छ।
होइन, मैले भन्न खोजेको चाहिँ जस्तो भनौँ न, एउटा चाहिँ नेतृत्व गरिसकेको नेताहरू भनेको सल्लाहकारमा बस्ने हो, सल्लाह दिने हो। तर नेतृत्व अबको युवा पुस्ताले लिनुपर्छ भनेर तपाईँहरूले त्यो नेतृत्व लिन चाहिँ सक्नु भएन नि त। त्यही भएर उहाँहरूप्रति त जनताको आशा पनि धेरै छैन जस्तो लाग्छ। जनताले पनि उहाँहरूप्रति उहाँहरूले नयाँ केही गर्नुहुन्छ भन्ने त्यति ठुलो आशा गरेको जस्तो त देखिँदैन।
यस्तो कुरा यो अनेरा सुबीको कमिटी त होइन नि, यो युवा सङ्घको कमिटी हो र एकीकृत समाजवादी पार्टी युवा सङ्घका साथीभाइहरू सहभागी हुने कमिटी हो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी। त्यसैले पाका मान्छेहरूको पनि साथ सहयोग हामीलाई चाहिन्छ। हामीले पूर्णता नपाउँदासम्म उहाँहरूको सहयोग, उहाँहरूको अनुभव सेयर गर्नुपर्छ। त्यसको लागि कमरेड माधव कुमार नेपाल अध्यक्ष बन्नुभयो। तर फेरि नेपालको प्रणाली कसले जोगायो भन्दाखेरि माधव नेपालको नाम आउँछ नि, कानुन कसले जोगाइदियो भन्दाखेरि माधव
प्रणाली जोगाउनु भयो भन्ने नि तपाईँले भन्नुहोला, तर पार्टी फुटाएको भनेर पनि त एउटा नयाँ आरोप त
होइन, पार्टी होइन, ओलीवाला, ओलीका सन्तानहरू, ओलीका चेला चच्ची बच्चाहरूले यस्ता कुरा गर्छन्।
खपि नै रहनु भएको छ, अहिले खेपि नै रहनु भएको छ।
तर हामीले डुब्न थालेको कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गरेको, त्यसको नेतृत्व माधव कुमार नेपालले गर्नुभयो। फुटाएको होइन, विद्रोह। जसरी राणाहरूको विरुद्धमा 4 जना युवाहरूले विद्रोह गरे, पञ्चायत व्यवस्थाको विरुद्धमा जनपक्षीय उम्मेद्वार बनेर विद्रोह गरे, त्यसै गरी समाप्त हुन थालेपछि कि त सँगसँगै समुद्रभित्र डुब्नु पर्यो, मान्छे त्यो माछाको त्यो आहार बन्नु पर्यो, कि त निस्किनु पर्यो, विद्रोह गर्नु पर्यो।
तर मैले भने नि अघि नै, तपाईँहरू कायर चाहिँ किन बनेको त? भित्रै बसेर सङ्घर्ष गरेर तपाईँ रूपान्तर गर्न सक्नुहुन्न, ताकि नेल्सन मण्डेलाले जेललाई पनि विश्वविद्यालय बनाए भन्ने उदाहरण त तपाईँले सुन्नै भएको होला।
त्यो जेल हो त।
सक्षम र योग्य नेताले त त्यसैलाई रूपान्तरण गर्छ नि।
ल भन्नुहोस् न, उसो भए संविधान मिचेको कुरो हामीले आफ्नै आँखा अगाडि टुलु टुलु हेरेर बसौँ।
कारवाही गर्ने प्रक्रिया छ का पार्टीभित्र तपाईँहरूको चाहिँ नियम होला, नीति होला, तपाईँहरूका एजेन्डा होलान्, त्यसमा समाहित गरेर त्यो आधारमा पो अघि बढ्ने हो त।
होइन, पार्टी व्यवस्था होइन, यसो ओलीलाई त हामीले कारवाही गरेकै हो नि। आखिर ओ पार्टी त ओलीले नै मिलाएका हुन्, तर केन्द्रीय कमिटीमा पनि 70% भन्दा धेरै हामी दुई दुई पटक हामीले ओलीलाई त साधारण सदस्यबाट समेत हटाएका छौँ। अनि त्यो कारवाहीले अर्थ राख्यो त? भन्नाले ओली यस्तो प्राणी हुन् जसले खालि बिगार्नको लागि मात्रै जन्मेका रहेछन्, भत्काउनको लागि, खरानी बनाउनको लागि। तपाईँ हेर्नुहोस् न एक दुईटा उदाहरण, ओलीले जे छुन्छन् त्यो चिजै खरानी हुन्छ। खरानी भएको छैन। ठुलो कम्युनिस्ट पार्टीको अध्यक्ष भए, कम्युनिस्ट पार्टी खरानी बन्यो। सरकारको मुख्य मान्छे भए, हो
3.5 वर्ष भए पनि पार्टी एकता गराएर कम्युनिस्टहरूलाई एकता बनाऊ भनेर एउटा नयाँ कार्यको थालनी गरेको भन्ने पनि त हो नि एउटा, त्यता पनि हेर्न त सकिन्छ नि। फेरि
होइन, आफू अध्यक्ष हुनको लागि मात्रै गरेर रहेछन्, नभए किन जोगाउन सकेनन् भन्नाले
जोगाउने दायित्व अहिले मैले भने तपाईँहरूको पनि दायित्व हो नि, तपाईँहरूको दायित्वभित्र पर्दैन।
जो गाडीमा बस्छ त्यो ह्यान्डल समात्ने मान्छेको दायित्व हुन्छ कि गाडीमा बस्ने सिटमा पछाडिमा बस्ने मान्छेको दायित्व हुन्छ? सिटमा बस्ने मान्छे त सिटमा चुपचाप बस्ने हो नि।
पार्टीभित्र तपाईँहरूका कुरा केही सुनिँदैन र तपाईँहरूका चाहिँ विचारहरू, तपाईँहरूका भावनाहरूको कदर हुँदैन भने त्यो पार्टी तपाईँहरूले बनाएको पार्टी हो नि त हिजो, किनकि यति लामो सङ्घर्ष गरेको पार्टी, तर तपाईँहरूका विचारको चाहिँ नेतृत्वले कुनै सुनवाई हुँदैन।
तर मुख्य 18 महिनासम्म केन्द्रीय कमिटीको बैठक नबसेको कुरा त तपाईँहरू यही टेलिभिजन मार्फतै धेरै पटक बोल्नु भएको थियो होला। के 18-18 महिनासम्म मिटिङ नबस्ने कुरा हुन्छ त? कार्यदलले निर्देशन गरेको कुरा तपाईँहरूले पनि पढ्नु भएको होला ओलीलाई। के ओलीले माने त? कमरेड प्रचण्डले पाउने जिम्मेवारी म लिँदैन, तपाईँ नै लिनुहोस् भन्दा पनि प्रतिनिधि सभा विघटन गरेको त घटना ताजै छ, सारा दुनियाँलाई थाहा छ। के ओली करेक्सन हुने ठाउँमा थिए त? ओली त यस्तो मान्छे हुन्, खरानी बनाउने बाहेक, विसर्जन गराउने बाहेक अरू अनुमानै नगर्ने मान्छे रहेछ नि त।
भनिन्छ नि कालिदासलाई पनि महाकवि बनाउन सकिँदो रहेछ, महापट मूर्खलाई पनि यदि साँच्चै चेतना भरिदिने हो भने, उसलाई परिवर्तन गराउनको लागि साँच्चै लागि पर्ने हो भने ऊ विद्वान महान प्रसिद्ध पनि हुन सक्छ। ल यदि केपी शर्मा ओली गलतै थिए भने पनि तपाईँहरूले उहाँलाई परिवर्तन गर्न नसक्नु तपाईँहरूको पनि त्यो एक किसिमको चाहिँ असक्षमता होइन र?
यस्तो हो, अनएजुकेटेडलाई एजुकेटेड बनाउन सकिन्छ, मेहनत गर्यो भने राम्रो वेल एजुकेटेड हुन सक्छ, होइन? जो असक्षम छ ऊ मेहनत गर्ने प्रयास गर्यो भने ऊ सक्षम हुन सक्छ, अथवा जो सिक्न चाहन्छ ऊ सिक्न सक्छ, जो निदाएको छ उसलाई उठाउन सकिन्छ, जसले निदाएको जस्तो भान पार्छ ऊ मान्छेलाई कसरी उठाउन सक्नुहुन्छ? जागेको मान्छेले निदाएको जस्तो गर्छ भने उसलाई उठाउन सक्ने कुनै सम्भावना हुन्छ? त्यसैले केपी ओली यो पार्टीलाई यो ठाउँमा ल्याउनको लागि उनी नजानेर होइन, उनी व्यवस्थित प्लान साथ इन्डियाको सामन्त गोयलसँग भेट गरिसकेपछि कम्युनिस्ट आन्दोलनभित्र विखण्डन, जबरजस्ती कम्युनिस्ट पार्टीभित्र विभाजन, जबरजस्ती कन्फ्लिक्ट सिर्जना गर्ने कामको सुरुवात गरेका छन्।
मैले एउटा तपाईँलाई प्रश्न सोध्नै पर्ने प्रश्न के हो भने, अघि मैले पार्टीकै नेतृत्वको विषयमा एउटा प्रश्न, तपाईँहरूलाई पनि थाहा छ हिजो 15 वर्ष पार्टी चलाएको नेता 15 वर्ष चलाइसक्दा पनि तपाईँहरूले देख्नु पनि त, किनकि 15 वर्ष अहिले पार्टी चलाउने भनेको त नयाँ युवा भन्यौँ नि, 30-50 वर्षका युवाले हो, तर 70 वर्ष पुगिसकेको, पुग्न लागिसकेको नेताले फेरि पनि नेतृत्व लिनुपर्ने तपाईँहरूसँग चाहिँ पार्टी हाँक्ने हैसियत छैन।
होइन, हैसियत त छ, तर अहिले आवश्यकता चाहिँ भयो। भोलि महाधिवेशन पछाडि अब अध्यक्षले आफैले म नेतृत्व छोड्छु, अरूलाई हस्तान्तरण गर्छु भनेर बोलिसक्नु भएको छ।
त्यही हिजोकै पार्टी हाँकेको बुढाहरूले पार्टी चलाउने हो भने तपाईँहरूको के अस्तित्व रह्यो, तपाईँहरूको के मतलब रह्यो र?
तर अहिले होइन आउँदैछ त सम्मेलन, महाधिवेशन त आउँदैछ नि, 5-6 महिना 3-4 महिनामा त सम्मेलन त हुन्छ। त्यसबेला त उहाँले हाम्रो पालो भन्दा पनि अब एक खालको यौङहरू त्यो ठाउँमा आउनुहुन्छ, हाम्रै उमेर समूहका अथवा 60 वरिपरिका अथवा 55 वरिपरिका साथीभाइहरूले नेतृत्व गर्ने ठाउँमा पुग्नुहुन्छ।
त्यसपछि तपाईँहरूको पालो आउँछ। तर तपाईँले भन्दै गर्दाखेरि पनि नेपालको राजनीतिमै छ क्या, जस्तो गरी काङ्ग्रेसभित्र पनि त्यही देखिन्छ, माओवादीमा पनि प्रचण्ड 35 वर्षसम्म एउटा टावरिङमै बसिरहने, अब यतापट्टि एमाले होइन, हिजो पनि त्यही देखियो। यहाँ अलिकति नेताहरू सत्तामा गइसकेपछि त्यो टावरिङमा गइसकेपछि झर्नै नमान्ने कस्तो सत्ता लिप्सा भएका नेताहरू नेपालको राजनीति गर्छन् भन्ने एउटा प्रश्न मेजर उठ्दैन?
होइन, यो होइन नै ठुलो समस्या छ यो, केवल नेपालको मात्र होइन, यो एसियाकै, दक्षिण एसियाको ठुलो समस्या हो। जहाँ सिस्टम हुँदैन त्यो ठाउँमा यस्तै यस्तै समस्याहरू भोगिराख्नुपर्छ। म त्यो मोहन विक्रम सिंहको कुरा गर्छु, उहाँको पनि 75 80 80 अराउन्ड 80 भन्दा प्लस भइसक्नु भएको छ, तर पनि उहाँले अध्यक्ष छोड्ने तयारै हुनुहुन्न सानो पार्टीको। आखिरमा जनमोर्चा त सरकारमा जाने, चुनाव सांसद बनाउने, टिकट बाँडेर टिकट लिनको लागि धेरै मान्छे लालच त छैनन्, आकर्षण त छैन, तर पनि ऊ त्यो पार्टीको अध्यक्ष छोड्न उहाँ तयार हुनुहुन्न। भन्नाले केवल मेरो पार्टी या जनमोर्चा पार्टी मात्र होइन, सबै पार्टीभित्र अथवा दक्षिण एसियाको यो ठुलो समस्या हो।
तपाईँहरूको पार्टीमा यो सिस्टम रहन्छ अब?
यसलाई करेक्सन
एमाले त 70 वर्षको हदम्याद राखेको छ क्यार, यो अहिले अब यो अधिवेशनबाट चाहिँ महाधिवेशनबाट पारित पनि होला सायद। तपाईँहरूको पार्टीभित्र चाहिँ एउटा पार्टीको एउटा रुल रेगुलेसन एउटा चाहिँ हद राख्ने तपाईँहरूको पार्टीभित्र त्यो बहस चलिरहेको छ कि छैन अहिले?
होइन, हामी अब होइन छलफल त चलाउनु पर्छ। हामी पनि नेकपा एमालेकै प्रोडक्ट हो होइन, मन परेन आज यो पार्टी बनाएका छौँ। त्यसैले हामीले 9 राष्ट्रिय महाधिवेशनमा यो पास पनि गरेका छौँ। पास गर्ने कुरा हामी नै हो होइन। त्यसैले अब हाम्रो पार्टीभित्र पनि यो चिजको बहसको इन्ट्री हुन्छ, प्रवेश हुन्छ।
तपाईँ नेकपा एमालेमा कति सालदेखि लाग्नुभयो?
एमाले बनेदेखि
एमाले बनेदेखि तपाईँ अहिले एमालेकै पार्टीमा रहेर सङ्घर्ष गर्नुभएको थियो।
47 सालमा नेकपा एमाले बन्यो, त्यो बेलादेखि म नेकपा एमालेकै भातृ संस्था अनि राष्ट्रव्यूको केन्द्रीय कमिटीको सदस्यसम्म, त्यसपछि क्षेत्रीय सचिवदेखि जिल्ला कमिटीको लामो समयसम्म, केन्द्रीय कमिटीको सदस्य अनि इन्चार्ज भएर लामो समयसम्म त काम गरेको हो नि।
मैले यो प्रश्न तपाईँलाई किन गरेको भने तपाईँ लगभग 30 वर्ष एमालेमा सङ्घर्ष गरेर एमालेमा तपाईँले निकै ठुलो then दिनुभएको छ। अहिले तपाईँ नयाँ पार्टीमा गएको धेरै भएको छैन, सपना चाहिँ तपाईँ अहिले पनि एमालेकै देख्दै हुनुहुन्छ होला है?
सपना त एमालेबाट नेपाली जनताहरूको मुक्ति, मुलुकको समृद्धि भएन भनेर सपना चाहिँ देख्छु।
मैले चाहिँ साँच्चै वास्तविक सपना भनेको के तपाईँ राति सुत्दाखेरि एमालेकै साथीहरूसँग हिँडेको, एमालेकै कार्यक्रममा सहभागी भएको त्यही देख्नुहुन्छ कि भन्ने प्रश्न हो।
त्यो त एउटा टिम बनेको त 9 राष्ट्रिय महाधिवेशनदेखि टिम बनिसकेको, कन्टिन्यू सङ्घर्ष गरेको होइन। तर मैले एउटा सपना के चाहिँ देख्छु भने एकीकृत समाजवादी पार्टीले मुलुकको नेतृत्व गर्न सक्छ, त्यो खालको क्षमता बिल्ड गर्नुपर्छ भन्ने सपना म देख्छु। र अर्को सपना नेकपा एमाले अब मुलुकलाई केही पनि गर्न सक्दैन, न अगुवाई गर्छ न नेतृत्व गर्न सक्छ। अब प्राविधिक रूपमा हामी सबै मिलेर लार्जेस्ट पार्टी त बनायौँ, अब यो largest party regular down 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 हुँदै ग्राउन्डमै पुग्ने हो।
मैले चाहिँ तपाईँलाई जस्तो तपाईँ धेरै कार्यक्रमहरूमा, धेरै त्यस्ता गोष्ठी सेमिनारहरूमा नेकपा एमाले पार्टीको झन्डा, नेकपा एमालेको सूर्य र चन्द्रमाको भयो सूर्यको चाहिँ चिन्हको झन्डा लिएर, एमाले पार्टी नेकपा एमालेको ब्यानर लिएर कैयौँ कार्यक्रममा सहभागी हुनुभयो होला। त्यो तपाईँको मस्तिष्कमा ताजै भएको कारणले तपाईँ सपनामा ती कुरा खेल्छन् कि अझै पनि भन्ने मेरो प्रश्न थियो।
होइन,
यो चाहिँ तपाईँको मस्तिष्कबाट अब विलिन भयो होइन?
बिस्तारै फेज आउट हुन्छ, बिस्तारै डिलिट हुँदै जान्छ होइन, त्यसको आकार कम कम हुँदै जान्छ।
सताउन चाहिँ कतिको सताएको छ तपाईँलाई यो पार्टी छोडेर अर्को नयाँ पार्टीमा लागे पछाडि त्यो एउटा पश्चाताप भन्छ नि, त्यसले सताएको छ कि छैन? साथीहरूलाई, पार्टीका नेताहरूलाई छोडेर जाँदाको त्यो बिछोडको पीडा भन्छ नि, त्यो चाहिँ छ कि छैन तपाईँलाई?
होइन, मलाई अप्ठ्यारोमा लागेको छैन। किन अप्ठ्यारो लागेको छैन भने जब यो समाप्त हुनुपर्ने पार्टी हो, अनि समाप्त हुने पार्टीमा बसिराख्ने अथवा त्यसमा बस्न नपाएर दुःख मान्नुपर्ने त कुरै छैन नि। रहँदासम्म नेतृत्व गरियो, अब जब हुँदैन, सम्भव छैन भन्ने निष्कर्ष निकालिसकेपछि अर्को पार्टी खोलिसकेपछि त्यसमा त गौरव पो महसुस गर्ने हो।
तपाईँलाई पश्चाताप, त्यो दुःख मन र अलि गल्ती गरे के भन्ने चाहिँ तपाईँलाई लाग्दैन नि?
छैन, गल्ती केही पनि भएको छैन, विद्रोह गरेका छौँ। यो समाजमा यो रेगुलर हुने कुरा हो, मान्छेको जीवनमा पनि, राजनीतिक दलको पार्टीभित्र पनि, जुनसुकै प्रणालीभित्र पनि यो कन्टिन्यू भइराख्ने कुरा हो। आज नेकपा एमालेबाट एकीकृत समाजवादी पार्टी बनेको छ, भोलि एकीकृत समाजवादी पार्टी र अरू पार्टीको बिचमा एकता होला, फेरि त्यो भित्र विभाजन होला। त्यही नेकपा एमाले भन्दा पनि माले र मार्क्सवादी थियो, त्योभन्दा अगाडि धेरै कोर्डिनेसन कमिटी, त्योभन्दा अगाडि झापा, दाङका सन्देश यिनी सबै मिलेर कमिटी। यो त टुट फुट विभाजन, एकता फेरि विभाजन
तपाईँलाई नेकपा एमाले छोडेर तपाईँका जनताले, तपाईँका जनप्रतिनिधिले नेकपा एमाले र नेकपा एमालेको झन्डा बिर्सेर छोडेर जाँदाखेरि तपाईँलाई नै बिर्स्ने हुन् कि?
नै, त्यो अब अनुमान त धेरै गर्न सकिन्छ, तर मेरो अनुमान के छ भने जनताहरू बिर्सिँदैनन्, किनकि मैले अपराध गरेको छैन। मैले नेपालको संविधानलाई खरानी बनाउने काममा मेरो भूमिका भएन, म त्यसलाई खरानी हुने कुराबाट जोगाएँ, नेपाललाई अराजकता हुने कुराबाट रोकेँ, कानुनी राज्य स्थापना गर्ने कुरामा म रिस्क मोलेँ। यसरी पनि त मूल्याङ्कन होला नि त।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद छ।
हवस्, नमस्ते।
दर्शकवृन्द, आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका नेता सङ्घीय सांसद मेटमणि चौधरी। समय सकिएको छ, नमस्ते।